गरी आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षमा हामी विशेष यो प्रेस भेला आज गर्न लागिरहेको छौँ र म स्वयं एन बि खवास, IG Indian Gorkha Janshakti Front Central Working कमिटीको सदस्य, यहाँ त्यसरी नै विक्रम प्रतिम सुब्बा हुनुहुन्छ, सभासद पनि हुनुहुन्छ, साथै हाम्रो सिडब्ल्युसीका सदस्य हुनुहुन्छ। त्यसरी नै हाम्रो पुरन तामाङ, उहाँ पनि सिडब्ल्युसीका सदस्य हुनुहुन्छ। अनि त्यसरी नै भाइ सनी तामाङ, उहाँ सभासद पनि हुनुहुन्छ अनि साथै सिडब्ल्युसीका सदस्य पनि हुनुहुन्छ। र विशेष गरी आज यो प्रेस भेला गर्नुको मुख्य कारण चाहिँ के हो भने दार्जिलिङको समस्या दिनदिनै एकदमै गम्भीर भएर गइरहेको छ। विशेष गरी बेसीभन्दा बेसी जनसङ्ख्याको हिस्सा चियाबारीमा पर्छ र चियाबारीको समस्या आज एकदमै डमाडोल भएर गएको छ। विशेष गरी दुईटा विषय लिएर गएर, एउटा आर्थिक विषय लिएर जुन प्रकारको आर्थिक अवस्था छ चियाबारीको, आज कति दशक बितेर गयो यो चियाबारी, तर आज जुन प्रकारको रोजगार छ, दैनिक हाजिरा छ र एक पावा खसीको मासु आउनु पनि साह्रो पर्ने अवस्थामा छ। यो कुरोलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्टले एकदमै संवेदनशील भएर एकदमै सिरियसली हेरेको छ। साथसाथै ल्यान्डको समस्या, पर्जापट्टाको समस्या, 5 डेसिमलको समस्या लिएर एकदमै गम्भीर उच्छेद हुने स्थितिमा पहाड आज आइपुगेको छ, तराई डुवर्स पनि आइपुगेको छ। त्यसले गर्दाखेरि यो सबैलाई लिएर भोलि एउटा विराट र्याली कम एउटा जनसभा हामीले मिरिकमा आयोजना गरेको छ र मिरिकमा आयोजना गरेर भोलि बिहान 10 बजीदेखि हामी सुरु हुन्छ अनि जनतालाई हामी अवगत गराउँछौँ के कस्तो हाम्रो समस्या छ ल्यान्ड सम्बन्धी, त्यो सम्बन्धी हामीले अवगत गराउनुको लागि सभा राखेको छ। र हामी सबैलाई भोलि विशेष गरेर हाम्रो अनुरोध छ कि भोलिको सभामा, यो महार्यालीमा तपाईँहरू सबै आइदिएर सहभागी भइदिएर यो गाँडे घाउ भइरहेको छ चियाबारीको, उच्छेद हुने स्थितिमा छ, यसलाई कसरी निकास दिने भन्ने सम्बन्धी यो सङ्घर्षको यात्रामा तपाईँहरू पनि सहभागी भइदिनुहोस् भन्ने एउटा विशेष तपाईँहरूलाई हामी भोलि 10 बजी कृष्णनगर, मिरिक स्थित कृष्णनगर परिसरबाट ठुलो एउटा र्याली सुरु हुन्छ अनि त्यहाँबाट पछि त्यो सभामा परिणत हुनेछ। तपाईँहरू सबैलाई त्यस र्याली अनि सभामा उपस्थित भइदिने विशेष हामी अनुरोध गर्न आएको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षमा। र कुरा चाहिँ कस्तो अप्ठ्यारो कुरा भइरहेको छ भने हिजोदेखि भाइरल भयो एउटा न्युज, अस्ति 5 तारिकको दिन कलकत्तामा एउटा बिजनेस समिट भएको थियो। त्यहाँ चियाबारीको जमिन 2019को Tea Tourism and Allied Business पोलिसीमा र ग्याजेट नोटिफिकेसन भएको थियो। त्यहाँको चियाबारीको नन प्लान्टेसन एरिया 15% अथवा म्याक्सिमम 150 एकड़ एउटा टी गार्डनको कुनै पनि hotel business other than tea tourism अरू एलाइड बिजनेसको लागि दिन सकिन्छ भन्ने थियो। तर अस्तिको 5 तारिकको दिन जुन चाहिँ बिजनेस समिट भयो माथि कलकत्तामा, त्यहाँ चाहिँ के भयो भने त्यो 15%लाई बढाएर 30% भयो अथवा म्याक्सिमम एरिया अलमोस्ट 300 एकर्स एउटा चियाबारीको। र अब यसलाई कम्पेरिटिभ स्टडी गरौँ। अब त्यो टी एन्ड टी टुरिज्म पोलिसीमा के छ भने यो खालि एलाइड बिजनेस गर्न पाइन्छ, टुरिज्म अनि एलाइड बिजनेस गर्न पाइन्छ अदर देन प्लान्टेसन एरिया अथवा प्लान्टेसन एरियादेखि बाहिर। त अब प्र्याक्टिकली हामी हेरौँ, ह्याप्पी भ्याली चियाबारीलाई हेरौँ अथवा कुनै पनि टी गार्डनलाई हेरौँ, टी गार्डन टी बुसदेखि बाहिरको एरियालाई यसो त्यसको तल मैदानमा गएर हेरौँ न। मैदानमा गएर हेर्दाखेरि टी गार्डन पछि जति पनि एरिया छ, टी बुसेसदेखि जति पनि बाहिरको एरिया छ, त्यो आइदर जङ्गल छ, कि त अलैँची बारी छ, कि सुन्तला बारी छ, कि अदुवा बारी छ, कि घाँस बारी छ, जसले हाम्रोले पशुपालन गरेर जीवन निर्वाह गरिरहेको छ। अब नन प्लान्टेसन एरिया भनेपछि कुन एरिया चाहिँ अब ताकेको त यो बिजनेस हाउसले जुन 30% भन्दैछ जमिन, अलमोस्ट 300 एकड जमिन एउटा टी गार्डनको कुन जमिन चाहिँ ताकेको त्यो एलाइड बिजनेसको लागि? अवश्य ताकेको त त्यही अलैँची बारी नै हो।
ताकेको त त्यही अदुवाबारी नै हो, त्यही सुन्तलाबारी नै हो। अब फरेस्ट छ, जुन चाहिँ टी गार्डन पोलिसी छ, त्यो 2019 को पोलिसी छ, फरेस्ट एरिया छुनु पनि पाउँदैन। फरेस्ट एरियाको लागि फेरि फरेस्ट डिपार्टमेन्टबाट कन्करेन्स लिनुपर्छ। टी गार्डनको जुन चाहिँ फरेस्टहरू छ, रेज्युम फरेस्ट भयो, अब त्यसको कन्करेन्स लिनुपर्छ। त यहाँ यतिसम्म लेखिएको छ कि यदि एउटा एरिया दियो, त्यसमा एडजोइनिङ कुनै भिलेज पर्यो त्यो बिजनेस गर्नुको लागि अनि सिफ्ट गरिन्छ भनेको छ। त्यो भिलेजै सिफ्ट गरिन्छ भनेको छ 2019 को बिजनेस पोलिसीमा। त भिलेजै सिफ्ट भएपछि के उच्छेद गर्ने स्थितिमा हामीलाई पुऱ्याएको होइन? त अब अर्कोतिर आउँ, 5 डेसिमलको कुरा। फेरि अब 5 डेसिमललाई राम्ररी हामी हेऱ्यौँ। 5 डेसिमलको सुरुमा एउटा नोटिफिकेसन भयो। नोटिफिकेसनको नम्बरहरू तपाईँलाई म भनिरहँदिनँ, किनभने थुप्रै इन्डिभिजुअल सङ्घ संस्थाहरूले यो नोटिफिकेसन सबैलाई यो भइसक्यो। र पहिला नोटिफिकेसन निस्क्यो क्याबिनेटको रेजोल्युसन अनुसार नर्थ बेङ्गलको टी गार्डनमा ल्यान्डलेसहरूलाई पट्टा दिने, कति दिने क्वान्टम 5 डेसिमल, 5 डेसिमल दिने, होमस्टेड पट्टा दिने। त यहाँ धेरै विरोध भयो। विरोध भइसकेपछि त्यसलाई होल्डमा राख्नुपर्छ भनेर एउटा फेरि सूचना जारी भयो, होल्डमा राखियो। त्यहाँदेखि फेरि हिजो अस्ति एउटा नोटिफिकेसन निस्क्यो, एज is where is बेसिसमा without any limit survey गर्नु भनेर दियो, नोटिफिकेसन दियो। तर एक नम्बरको जुन चाहिँ 5 डेसिमल जमिन दिने भन्ने कुरो, त्यसमा कुनै परिवर्तन आएन। त्यो notification as it is छ। आज जुन चाहिँ जति छ त्यति नाप्नुपर्छ, नापेर त्यति जमिन पाउँदछ भन्यो भने त्यहाँ पुरा शङ्कास्पद भयो। शङ्कास्पद कसरी भयो भन्दाखेरि अब यो टी टुरिज्म पोलिसी एकतिर अघि मैले भने नि, अलैँची बारी पनि ताक्दैछ यो टी टुरिज्म पोलिसीले, सुन्तला बारी पनि ताक्दैछ, किनभने अदर द्यान टी बुसेस भनेको छ, प्लान्टेसन नन प्लान्टेसन एरिया मात्रै भन्दैछ। नन प्लान्टेसन एरिया सबै हाम्रो मान्छेहरूले कमाएर खाँदैछ, श्रमिक दाजुभाइहरूले कमाएर खाँदैछ। चियाबारी, सुन्तलाबारी, अम्लिसोघारी, अलैँचीबारी, अदुवाबारीबाट खाँदैछ। त अब के भयो त? एकतिर भिलेज सिफ्ट गर्नु भन्दैछ, भिलेज सिफ्ट पनि गर्न सकिन्छ भन्दैछ। यो उच्छेदको घडीमा हामीलाई पुऱ्याएको होइन, उच्छेदको सङ्घारमा हामीलाई पुऱ्याएको होइन। अनि अर्कोतिर जुन 5 डेसिमल दिँदैछ, 5 डेसिमल एक नम्बर त हामी ल्यान्डलेस होइनौँ, हामी कुनै बसाइसरी आएको होइनौँ। जुन चाहिँ यो ल्यान्डलेसलाई जमिन दिने प्रथा चल्यो, यो रिफ्युजी एन्ड रिहेबिलिटेसन डिपार्टमेन्टलाई ल्याएर ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टमा ट्याग गरेर एउटै डिपार्टमेन्ट बनाइदियो। त्यति बेला काम गर्नु सुविधा होस्, बङ्गलादेशबाट जुन प्रकारको रिफ्युजीहरू 1972देखि यता आउनु थाल्यो, उनीहरूलाई सेटलमेन्ट गर्नको निम्ति जमिन दिनुपर्ने हुँदाखेरि 5 डेसिमल दिने भन्ने हुँदाखेरि उनीहरूलाई एउटा यो राखियो, एउटा स्किम बनायो। तर हामी चाहिँ यहाँ युगौँदेखि आएर बसेको, चियाबारी स्थापित गर्ने हाम्रो दाजुभाइ, हाम्रो पिता पुर्ख, रगत पसिना हामीले सबै यहीँ बगाएको छ। त हामी त त्यो बङ्गलादेशसँग त तुलनामा आउँदैनौँ हामी त। र हामीलाई एउटा ल्यान्डलेसको होइन, हामीलाई रैथाने, खाट्टी रैथाने र मूलवासीको आधारमा दिनुपर्छ भन्ने हाम्रो माग छ। र अब यो खतियान कस्तो छ भन्दाखेरि यो धोत्रे चियाबारीमा बाँडेको खतियान है, कतिले 5 डेसिमल कतिले 8 डेसिमल पाएको छ। यो खतियान कस्तो छ भने यो पाउने जो मानिस छ, बेनिफिसियरी छ, उसलाई पनि थाहा छैन कि यो मेरो जमिन चाहिँ कहाँ पर्छ भनेर, मेरो जमिन कहाँ छ भनेर उसलाई पनि थाहा छैन। अब यस्तो प्रकारले खतियान दिएको छ। अनि यो खतियानमा एउटा नियम पनि राखेको, थुप्रै नियमहरू छ। This Khatiyan is conditional. Conditional एउटा कन्डिसन यहाँतिर लास्टमा के लेखेको छ भने यदि दिएको शर्तहरू बेनिफिसियरीले पुरा गरेन भने जमिनबाट निकाला पनि गरिन सकिन्छ भनेर। हेर्नुहोस्, यसै कारण यो खतियान ट्रान्सफरेबल छैन, हेरिटेबल मात्रै छ, अनि यो ब्याङ्कमा काम लाग्दैन। भनेपछि यो खतियानको कति हाम्रो मालिकाना हक छ भनेर हामी बुझ्न सक्छौँ। मालिकाना हक छ कि यो खतियानमा? यसले गर्दाखेरि टोटली एउटा हामीमाथि, चिया श्रमिकमाथि एउटा कन्सपिरेसी हुँदैछ यहाँ, हामीलाई उच्छेद गर्नको निम्ति। गोर्खा जातिलाई मधेसमा हो भने, तराई डुवर्समा हो भने राजवंशी आदिवासीहरूलाई उच्छेद गर्ने यहाँ काम हुँदैछ। यसले गर्दाखेरि यो बडा गम्भीर विषय भएर गएको छ र इन्डियन गोर्खा जनशक्ति फ्रन्टले यसलाई गम्भीरतापूर्वक लिएको छ। यसैले गर्दा यो कुराहरू जनतालाई जनाउन साथसाथै भोलिदेखि हामीले एउटा सङ्घर्षको अभियान शङ्खघोष गर्नको निम्ति हामीले भोलि एउटा ठुलो भेला राखेको छौँ, जनभेला राखेको छौँ सम्पूर्ण। यसैले गर्दाखेरि यो मात्रै होइन, चियाबारीको जुन आर्थिक समस्या छ हामीलाई आज मिनिमम वेजेस एक्ट 1948 को राज्यको सबै अर्गनाइज सेक्टरहरूमा के भएको छ भने यो मिनिमम वेजेस एक्ट लागू भएको छ। एउटा जुटमा मात्रै भएको छैन अनि एउटा टीमा भएको छैन। तर जुटमा मिनिमम वेजेस एक्ट लागू नभए तापनि 2024 को फरवरी महिनामा एउटा ट्राइपार्टेट मिटिङ भएर 30% त्यहाँको हाजिरी, दैनिक हाजिरी बढाएर 485 रुपियाँ पाउँछ एकजना मजदुरले। त मोटामोटी यसैले गर्दाखेरि आर्थिक रूपमा जुन प्रकारले शोषण हाम्रो तराई डुवर्समा चिया श्रमिकलाई भएको छ, यसलाई लिएर साथसाथै चियाबारी मात्रै होइन, हामीले सिन्कोना बारीलाई पनि सँगमा राखेको छौँ। आज चियाबारी सिन्कोना बारीको पनि त्यस्तै अवस्था छ, जहाँ असममा त्यहाँ विशेष श्रमिकहरूलाई त्यहाँ मिनिमम वेजेस एक्ट लागू छैन, जबकि त्यहाँ माथि क्लरिकल ग्रेडकोहरूलाई जति काम गर्छ उनीहरूलाई गभर्मेन्टको स्केलमा पाउँछ, तर श्रमिकहरूले त्यो कुरो पाएको छैन। अनि आज यो लिज होल्ड ल्यान्डमा त यो खालको उच्छेद गर्ने काम यहाँ गभर्मेन्टको पोलिसी आउँदैछ भने सिन्कोनाको गभर्मेन्ट ल्यान्डमा के होला? भोलि ठुलो एउटा समस्या आएको छ। यसले गर्दाखेरि यो सबै समस्यालाई लिएर अब हामी एउटा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले एउटा सङ्घर्षको बाटो अप्नाएको छ र भोलिदेखि त्यो सङ्घर्ष सुरु हुन्छ र हामी सबै चिया श्रमिक, प्लान्टेसनको जति पनि श्रमिकहरू छ, साथै आज चिया उद्योग र सिन्कोना उद्योगले बजार पनि थामेको छ, बस्ती पनि थामेको छ। सबैलाई त्यहाँ भेला भएर चिया श्रमिक सँगसँगै प्लान्टेसनको, सिन्कोना प्लान्टेसनको श्रमिक सँगसँगै बजार र बस्तीको मानिसहरू पनि, हाम्रो दाजुभाइहरू पनि यो सङ्घर्षको यात्रामा सहपाठी बनिदियोस् भन्ने हामी तपाईँहरूलाई विशेष विशेष अनुरोध गर्न आएका छौँ। र भोलि हाम्रो र्याली सुरु हुन्छ मिरिक स्थित कृष्णनगरको परिसरबाट बिहान 10 बजी सुरु हुन्छ। तपाईँहरू सबैलाई 10 बजी बिहान भेला भइदिने अनि जनसभा हुन्छ। जनसभामा प्रमुख वक्ताको रूपमा अहिले पहाडमा नयाँ क्षितिजको एउटा उदय भएको छ, नयाँ आशाको किरण सुरु भएको छ। हाम्रो अजय एडवर्डज्यू जो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कन्भेनर हुनुहुन्छ, प्रमुख वक्ता उहाँ रहेको हुनुहुन्छ। तपाईँहरू सबैलाई उपस्थित भइदिने हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट विशेष विशेष अनुरोध गर्दछौँ। धन्यवाद।
जुन चाहिँ तराईले जुन चाहिँ।
अब मैले अघि नै तपाईँहरूलाई भने कहाँसम्म त्यो भेग छ। यदि सर्वेमा तपाईँहरूलाई ल्यान्डलेसको दिइँदैन, हामीलाई हेर्नुहोस् है, ट्याग ल्यान्डलेसको ट्याग चाहिँ हामी मान्दैनौँ। हामी किन ल्यान्डलेस होइनौँ नि त, ल्यान्डलेस होइन, हामी ल्यान्डलेसको ट्याग दिँदैन। अनि हामी हाम्रो पक्षबाट बृहत छलफलपछि हामीले सरकारलाई निकास पनि दिँदैछौँ, एउटा निकासको बाटो पनि दिँदैछौँ। त्यो के हो भने यदि वेस्ट बेङ्गल ल्यान्ड रिफर्म एक्टमा हामीलाई मूलवासीको खतियान दिने कुनै प्रावधान छैन भने वेस्ट बेङ्गल ल्यान्ड रिफर्म एक्टलाई संशोधन गरिदिनुहोस्। दुई दुईवटा विधायक छ त माथि, तिनवटा विधायक छ पहाडबाट, दुईवटा विधायकहरू लडाइँ गर्नु मात्रै हो, आपसमा वाक युद्ध गर्नु मात्रै हो उनीहरू। उनीहरूको काम के छ विधानसभामा? बजेट सेसन छ 10 बजी 10 तारिकदेखि सुरु हुँदैछ, उनीहरूले let them raise the voice, उनीहरूले आवाज उठाउनु पर्यो नि। जिटिएले पनि यो कुरालाई ठिकसँग सरकारको समक्ष पुर्याउनु पर्यो नि, उनीहरूले पनि अध्ययन गर्नु पर्यो, जबरजस्ती थोप्ने काम गर्नु भएन नि त उनीहरूले। अघि मैले तपाईँहरूलाई क्लारिफिकेसन दिएँ त कि नन प्लान्टेसन एरिया चाहिँ कति छ, ह्याप्पी भ्यालीमा जानुहोस्, नन प्लान्टेसन एरिया कति छ, त्यो प्लान्टेसन एरियामा कसले अहिले कमाइ गर्दैछ, अनि त्यो चाहिँ अब सरकारले कुनै बिजनेस हाउसलाई दिँदैछ। अनि यदि त्यो प्लान्ट त्यो उनीहरूको प्रोजेक्ट एरियाभित्र छेउमा गाउँ पऱ्यो भने त्यो गाउँ पनि उनीहरूले सिफ्ट गर्ने कुरा आउँदैछ, उच्छेदको कुरा आउँदैछ, यहाँ उच्छेदको कुरा आउँदैछ। या हामी एकतिर 250 रुपियाँ मिनिमम वेजेस एक्टको कुरा गर्दैछौँ, अर्कोतिर प्राइभेट पार्टीहरूले सरकारलाई मार्फत बनाएर यहाँ माटोमाथि सुन देख्दैछ।
सुन देख्दैछ यहाँको चियाबारीको माटोमाथि, हामीलाई उच्छेद गरेर सुन देख्दैछ उनीहरूले। त्यसले गर्दाखेरि सबले पहाडवासी, तराई, डुवर्स, वेदर तिमी चियाबारीमा बस्छौ, सिन्कोनाबारी बस्छौ, बजारमा बस्छौ, बस्तीमा बस्छौ, सब एक भएर यसको लागि अघि बढ्ने समय आएको छ। यो हाई टाइम हो। अब 15 वर्षदेखि बढेर 30% भयो, 150 एकरदेखि बढेर 300 एकर भएको छ।
तपाईँहरूको डिमान्ड चाहिँ अब एलआर कि चाहिँ एलआर एक्ट उयो गर्नु पऱ्यो, अमेन्डमेन्ट गर्नु पऱ्यो कि चाहिँ नोटिफिकेसन चेन्ज गर्नु पऱ्यो, दुइटा हो भने चाहिँ मान्नुहुन्छ तपाईँले?
नोटिफिकेसन चेन्ज गर्नु पर्यो, नोटिफिकेसन चेन्ज गर्नु पर्यो कि त के भयो, नोटिफिकेसन चेन्ज गरेर तिमीहरूलाई एकदम भूमिहीनको होइन, अनि त्यहाँ कन्डिसनल हुनु भएन। जस्तै अघि मैले भने नि, यहाँ कन्डिसन राखेको छ, उपरोक्त शर्तहरू यदि उल्लङ्घन गरेको खण्डमा त्यो जमिनबाट निकाला पनि गरिने भन्ने छ। त कति दुर्भाग्यपूर्ण होइन यो। यही खतियान पाउँदा त धोत्रेमा कतिजना अब नेताहरूले गएर अब मर्दाखेरि चाहिँ कमानको मालिक के पो अरे कम्पनीकोबाट जमिन किनिदिनु पर्छ, उसले त यहाँ त उच्छेद हुने खतियान पो लिएर आएको छ। होइन भने भन्नुहोस्, तर्कमा आओस्, let's come to a table, let's have a discussion in every point. त्यसले गर्दाखेरि हामीले यो मात्रै होइन, हामीले समस्या मात्रै राख्न चाहेको छैनौँ नि, भावनामा आएर समस्या मात्रै राख्न चाहेको छैनौँ, हामीले निकास पनि दिँदैछौँ। निकासको बाटो चाहिँ यो हो, यसो गऱ्यो भने we are satisfied. निकासको बाटो पनि दिँदैछौँ हामीले।
तर कतिवटा सर्वे त सकिसक्यो नि
होइन, सर्वे सक्यो ठिकै छ भन्नुपर्ने के पनि छैन, के पनि छैन भन्नुपर्ने, सर्वे गरे होला उनीहरूले, तर हामीले अब सङ्घर्षको यात्रा हाम्रो सुरु भयो,
उनीहरूको अब क्याटेगोराइज।
सङ्घर्षको यात्रा सुरु भयो। कसैले जानी बुझी पनि आफ्नै जिउमा काउसो हाल्छ भने चाहिँ अब काउसो हालेर दुगुरेर चाहिँ कहाँ जाने हो, मेचीतिर जाने? सत्य कुरा हामी बताइदिनु पर्छ, हाम्रो कर्तव्य हो। कुनै पनि राजनैतिक पार्टीको सेवा गरेपछि कर्तव्य हो, हामीले सत्य कुरो बताइदिनुपर्छ हामीले।